नमस्कार, युट्युब च्यानल जीवन जगत र जिउनेकलामा यहाँलाई स्वागत छ। आज हामी चतुर्मास व्रतका बारेमा केही प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। वास्तवमा चतुर्मास व्रत कहिलेबाट आरम्भ हुन्छ, चतुर्मास कति प्रकारका हुन्छन् र यी चतुर्मासहरूमध्ये अहिले पर्न जाने कुन चाहिँ चतुर्मास हो र यो चतुर्मासको बेलामा हामीले के के नियममा रहनुपर्छ र चतुर्मास व्रत धारण गर्ने व्यक्तिहरूका नियमहरू के के रहेका छन्, त्यो विधामा हामी चर्चा गर्छौँ। र चतुर्मास अवधिभर व्रतालुहरूले कस्तो खालको आहार विहार गर्नुपर्छ, के खानु हुन्छ र के खानु हुँदैन भन्ने विधामा पनि चर्चा गर्छौँ। तुलसीको बारेमा चर्चा गर्छौँ, तुलसीको महिमाका बारेमा चर्चा गर्छौँ, तुलसीलाई कहिले टिप्ने, तुलसीको रोपण कहिले र तुलसीको सेवा कसरी गर्ने भन्ने विधामा पनि चर्चा गर्छौँ। कृपया आजको यो श्रृङ्खलालाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब आजको यो श्रृङ्खलालाई आरम्भ गरौँ। सामान्यतया चतुर्मास भन्ने बित्तिकै चारवटा महिनाले युक्त भएको अवधिलाई चतुर्मास भनिन्छ। हामी सबैलाई विदित भएको कुरा हो, हामी सबैलाई ज्ञान भएको कुरा हो। विशेष गरी चतुर्मास तीन प्रकारका हुन्छन्, ब्रह्म चतुर्मास, शिव चतुर्मास र विष्णु चतुर्मास। सम्भवतः यो विधामा धेरै व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ। आज म त्यो विधामा अलिकति यहाँहरूलाई स्पष्ट पार्ने अनुमति माग्दछु। विष्णु चतुर्मास भनेको श्रावण महिनादेखि कार्तिक महिनासम्मको 4 महिनालाई विष्णु चतुर्मास भनिन्छ। त्यसैगरी मङ्सिरदेखि लिएर फागुनसम्मका चारवटा महिनाहरूलाई शिव चतुर्मास भनिन्छ र यति बेलै शिवरात्रि पनि पर्न जान्छ। त्यस्तै जस्तो चैत्र महिनादेखि लिएर असार महिनासम्मको 4 महिनालाई ब्रह्म चतुर्मास भनिन्छ। यी चतुर्मास तीन प्रकारका, ब्रह्म चतुर्मास, शिव चतुर्मास र विष्णु चतुर्मास मध्ये अहिले ब्रह्म चतुर्मास समाप्ति भइसकेर अब यही आषाढ शुक्ल पक्षको एकादशी अर्थात् अब आउने 22 गतेबाट विष्णु चतुर्मास आरम्भ हुँदैछ। ब्रह्म चतुर्मासमा प्रकृतिको पूजा गरिन्छ, उँभौली उँधौलीको पूजा यति बेलै हुन्छ, प्रकृतिको सेवा यति बेला गरिन्छ। शिव चतुर्मासमा विशेष गरी शिवको अनुष्ठान गरिन्छ, शिवरात्रि यति बेलै पर्न जान्छ फागुनमा। भनेदेखि विष्णु चतुर्मासभरि विष्णु भगवानको अनन्य सेवा गरिन्छ। महाराज बलिले तीनवटा देवताहरूलाई 4-4 महिना आफ्नो महलमा द्वारपाले बनाएर राखेको हुनाले पनि यो चतुर्मासभरि तीन प्रकारका हाम्रा त्रिदेवहरू, तीनवटा देवताहरू बलि महाराजको द्वारपाल भएर बसिरहेका छन्। आषाढ शुक्ल पक्षको एकादशीबाट भगवान क्षीरसागरमा शयन गरिने र कार्तिक शुक्ल पक्षको एकादशीका दिनमा भगवान फेरि बिउजने भएको हुनाले पनि यो बीचको अवधिलाई चतुर्मास भनिन्छ। यो चतुर्मास अवधिभर यदि हामीले चतुर्मासको व्रत धारण गर्न सक्यौँ भनेदेखि हाम्रा ग्रह गोचरहरू हाम्रा अनुकूलतामा हुन्छन्। लक्ष्मी सधैँ दाहिना भएर हामी धनधान्यले भरिपूर्ण हुन्छौँ। चतुर्मास अवधिभर भगवानको सेवा गरियो भनेदेखि भगवान पनि दाहिना भएर हाम्रो घर परिवारमा सुख शान्ति र समृद्धि प्रदान गर्नुहुन्छ। त्यसकारण आज म चतुर्मास अवधिभर हामीले गर्नुपर्ने विधि विधानका बारेमा पनि म अलिकति चर्चा गर्छु। आषाढ शुक्ल पक्षको एकादशीका दिनबाट नै हामीले चतुर्मास व्रत आरम्भ गर्नुपर्छ। हुन त दशमीका दिनबाट नै सङ्कल्पित भएर होइन, एक छाक भोजन ग्रहण गरेर संयमित भएर सात्विक आहार गरेर सङ्कल्पित भएर कर्म गर्नुपर्दछ। यद्यपि आरम्भ भनेदेखि 22 गतेबाट गर्नुपर्छ र 22 गते एकादशीका दिनमा नै हरिप्रिया तुलसी मातालाई पनि हामीले रोपण गर्नुपर्छ र चतुर्मासभरि तुलसीको सेवा गर्नुपर्छ। तुलसी त्वं जगन्माता, तुलसी त्वं जगत्पिता, तुलसी त्वं जगद्धात्री, तुलस्यत्यै नमो नमः। हे तुलसी माता, हजुर सम्पूर्ण चराचर जगतको माता हुनुहुन्छ। उनी जस्तो बिहान जुरुक्क उठ्ने बित्तिकै जसरी समुद्र बस्ने देवी पर्वतस्तन मण्डली भनेर भूमातालाई हामीले जसरी स्मरण गर्छौँ, जगन्माता सम्झन्छौँ, त्यस्तै गरी तुलसी पनि जगन्माता हुनुहुन्छ। यस्तै जगन्माताको आज मैले सेवा गर्ने अवसर पाएको छु। आज भगवतीलाई म मेरो सन्निकटमा रोपण गर्दछु भनेर यसरी तुलसीको बोटमा भगवती आमालाई रोपिसकेर अनि भगवतीको सेवा गर्ने। जसले यो चतुर्मास अवधिभर तुलसीको सन्निकटमा गएर जप तप गर्दछ, तुलसीको सेवा गर्दछ, तुलसी दल ग्रहण गर्दछ, तुलसी मिश्रित जल ग्रहण गर्दछ भनेदेखि त्यसको अकालमा मृत्यु हुँदैन भनेर स्कन्द पुराणमा, ब्रह्मवैवर्त पुराणमा यसको खोलेर व्याख्या गरिएको प्रसङ्ग पनि यहाँनिर मैले सबैलाई अवगत गराउन चाहन्छु। र चतुर्मास व्रत धारण गरेका व्यक्तिहरूले सक्नुहुन्छ भनेदेखि यो 120 दिन 4 महिनाभरि नै हरि भगवानको कथा श्रवण गर्ने, जस्तो भागवत कथा श्रवण गर्ने होइन, सकिँदैन भने पनि कमसेकम 8वटा एकादशी 4 महिनामा पर्न जाने 8वटा एकादशीको कथा श्रवण भने अवश्यमेव गर्नुपर्छ है भनेर ब्रह्मवैवर्त पुराणमा र स्कन्द पुराणमा यसको व्याख्या गरिएको छ। र अरू सामान्य व्यक्तिहरूले पनि सक्नुहुन्छ भनेदेखि त 24वटै एकादशी व्रत उपासना गर्ने, यदि सक्नुहुन्न भने पनि कमसेकम विष्णु चतुर्मास अवधिभर यो 4 महिनाभरि यदि 8वटा एकादशी मात्रै उपासना गर्नुभयो भने पनि वर्षभरिको एकादशीको व्रत उपासना गरेको फल यहाँलाई प्राप्त हुनेछ। यो पनि स्कन्द पुराणले र ब्रह्मवैवर्त पुराणले यसको व्याख्या गरेको छ। ब्रह्माण्ड पुराणमा पनि यसको प्रसङ्ग हामीले देख्न पाउँछौँ। अब चतुर्मास व्रत धारण गर्ने व्यक्तिले बिहान आफ्ना नित्य नैमित्तिक कर्महरू सबैबाट सम्पन्न गरिसके पछाडि प्रातःकालमा सूर्य उदय हुने बेलामा भगवान सूर्यको दर्शन गर्ने, भगवान सूर्यलाई अर्घ अर्पण गर्ने, घरमा पूजन कक्षमा दीप कलश गण स्थापना गर्ने, छुट्टै भगवान नारायणको कलश स्थापना गर्ने, तदुपरि लक्ष्मी मातालाई तदुपरि एउटा थाली राखेर थालीमा लक्ष्मी मातालाई र नारायणलाई पनि स्थापना गर्ने, लक्ष्मी र नारायणको नित्य पूजन गर्ने, तुलसीको सेवा गर्ने, तुलसीको पूजाआजा गर्ने। सक्नुहुन्छ भनेदेखि त चतुर्मास अवधिभर यहाँले अखण्ड दीप प्रज्वलन गर्नुहोस्। त्यो बत्ती बनाउने बेलामा पनि 12 बत्ती काट्ने बेलामा ओम नमो भगवते वासुदेवाय 1, ओम नमो भगवते वासुदेवाय 2, यसरी यो द्वादशाक्षरी मन्त्र जपेर 12 बत्ती काटिदिनुहोस् र त्यही बत्तीको अखण्ड दीप प्रज्वलित गरिदिनुहोस्। त्यो चतुर्मास अवधिभर जलिरहोस्। यदि सम्भव छैन भने पनि कमसेकम बिहान बेलुका पूजन गर्ने बेलामा दीप प्रज्वलन गरेर बत्तीको पूजा गरिदिनुहोस्। यसले दीपको पूजा गर्ने, त्यसपछि विघ्नरहित वातावरणमा यो चतुर्मास व्रत मैले समाप्ति गर्न पाऊँ भनेर भगवान गणेशको पूजा गर्ने अनि सम्पूर्ण कलशकन्द देवताहरूको ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद लगायतका 33 कोटी देवताहरू यहीँ आएर बसिदिनु होला, मेरो पूजन स्वीकार गर्नुहोला भनेर यसरी कलशको पूजा गरिदिने, दिनहुँ एवं रीतिले दीप कलश गणेश भगवानको पूजा गर्ने। र एकादशीका दिनमा नै सङ्कल्प गर्नुपर्छ, मैले चतुर्मास व्रत धारण गर्दैछु भनेर सङ्कल्प गरेर व्रत बसेको अझ राम्रो मानिन्छ। र आहार विहारका हकमा शास्त्रले धेरै तरिकाले धेरै ठाउँमा धेरै प्रकारको व्याख्या गरेको छ। तैपनि म यहाँहरूका बीचमा भगवान व्यासले स्कन्द पुराणमा व्याख्या गर्नुभएको प्रसङ्ग यहाँ अलिकति मात्रै म राख्ने अनुमति माग्दछु। श्रावणे वर्जयत शाकम दधि भाद्रपदे तथा दुग्धम अश्वयुधे मासे कार्तिके चामिसम त्यजेत। शास्त्रले व्याख्या गरेको छ, श्रावणे वर्जयत शाकम, श्रावण महिनामा साग ग्रहण गर्नु हुँदैन। साग सब्जीहरू हुन्छ नि, जस्तो रायोको सागहरू, पालुङ्गोको सागहरू, यस्ता सागजन्य वस्तुहरू श्रावण महिनामा चतुर्मास व्रत धारण गरेका व्रतालुहरूले ग्रहण गर्नु हुँदैन। त्यसै गरी दधि भाद्रपदे तथा भदौ महिनामा दही ग्रहण गर्नु हुँदैन, असोज महिनामा दुध ग्रहण गर्नु हुँदैन र कार्तिक महिनामा आमिष वस्तुहरू ग्रहण गर्नु हुँदैन। आमिष भन्नाले अमिलो खानु हुँदैन, पिरो खानु हुँदैन, लसुन प्याज खानु हुँदैन, पलाण्डो खानु हुँदैन, गाजर खानु हुँदैन, मुला खानु हुँदैन, हैन, कुभिन्डो खानु हुँदैन, चिचिन्डो लौका इत्यादि गरेका वस्तुहरू, दुई पटक पकाइएका वस्तुहरू जस्तो गुन्द्रुकहरू भयो, बफाएको गाभा भयो, त्यसै गरी मस्यौरा भन्छौँ नि हामी, त्यो मस्यौरा जस्तो वस्तुहरू भयो, झिलिङ्गाहरू भयो, जो दुई पटक पकाउनु पर्ने हुन्छ, त्यस्ता वस्तुहरूलाई आमिषका रूपमा लिइन्छ। यस्ता वस्तुहरू व्रतालुहरूले ग्रहण गर्नु हुँदैन। हाम्रा विभिन्न धर्मशास्त्रहरूले, विभिन्न प्रकारका धर्मग्रन्थहरूले, विभिन्न धर्मगुरुहरूले विभिन्न प्रकारको व्याख्या गरेको हामीले पाउँदछौँ। असार महिनाको शुक्ल पक्षको दशमीदेखि त नै एक भक्त बसेर अनि विधिपूर्वक सङ्कल्प गरेर चतुर्मासको व्रत बस्ने विधान शास्त्रले व्याख्या गरेको छ। सम्भव भएदेखि पुरै 4 महिना निराहार बस्नु, सम्भव छैन भनेदेखि दिनमा एक छाक मात्रै अवश्य अन्न ग्रहण गरेर चतुर्मास व्रत धारण गर्ने व्रतालुहरूले व्रत बस्नुपर्दछ है भन्नुभएको छ। अवश्य वस्तुहरू ग्रहण गर्नुपर्छ अनि ब्रह्मचर्यमा रहनुपर्छ, भूमिमा शयन गर्नुपर्छ। यति व्रतालुहरूले नियम पालना गर्नुपर्छ। र प्रार्थना गर्ने बेलामा भगवानसँग, भगवान म आजका दिनबाट चतुर्मास व्रत आरम्भ गर्दैछु, निर्विघ्न रहित वातावरणमा यो 4 महिनाभरि म हजुरको सेवामा तल्लीन भएर रहिरहनेछु। मलाई त्यो सामर्थ्य, त्यो बल र त्यो शारीरिक स्वस्थता मलाई प्रदान गर्नुहोला भनेर भगवानसँग प्रार्थना गर्ने। इमं करिष्ये नियमं निर्विघ्नं कुरु मे च्युत इदं व्रतं मया देव गृहीत पुरतस्तव। हे भगवान, यो व्रतलाई हजुरले ग्रहण गर्नुहोस्, म आजका दिनबाट व्रत बस्दैछु भनेर भगवानसँग प्रार्थना गर्ने। निर्विघ्न सिद्धिमा यान्तु प्रसादात् तव केशव गृहीतस्मिन् व्रते देव पञ्चत्वं यदि मे भवेत्। मेरा पञ्चभौतिक शरीर, पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्चतत्व, पञ्चतन्मात्र यी सबै हजुरको सेवामा संलग्न भइरहनेछन्। यो शरीरलाई हजुरले सामर्थ्यवान बनाउनुहोला भनेर भगवानसँग प्रार्थना गर्ने। व्रत बस्नेहरूले मह खानु हुँदैन, गुण खानु हुँदैन, मांस खानु हुँदैन, तेल खानु हुँदैन, कुलत्थ भनेको गहत ग्रहण गर्नु हुँदैन। अनि त्यसै गरी मुला, कोबिन्डो यिनलाई त नछुनु भन्छ, खाने त कोही छोड्दैन, छुनु पनि हुँदैन भनेर शास्त्रले व्याख्या गरेको छ। त्यति अवधिभर क्षौर कर्म गर्नु हुँदैन, कपाल काट्नु हुँदैन, दारी कपाल गर्नु हुँदैन, खाटमा शयन गर्नु हुँदैन, बयन खानु हुँदैन। चतुर्मासको व्रत धारण गर्ने व्यक्तिहरूले, व्रत बस्ने व्रतालुहरूले यी कर्महरू नगर्नु भएर भगवान भन्नुहुन्छ। र नित्य निरन्तर भगवती तुलसी माताको पनि सेवा गरिरहनुपर्छ। वृन्दा वृन्दावनी विश्व पूजिता विश्वपावनी पुष्पसारा नन्दिनी च तुलसी कृष्ण जीवनी भनेर यसरी तुलसी भगवतीको स्मरण गर्नुपर्छ। तुलसी भगवतीलाई, तुलसी आमालाई प्रार्थना गर्नुपर्छ। प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फलसिद्ध्यर्थम कुरु मे माधव प्रिय भनेर हे माधवकी प्रिय, हे भगवती, आज मैले हजुरको सेवा गरेको छु, मेरो सेवादेखि तपाईँ प्रसन्न हुनुहोस् भनेर यसरी भगवती आमाको पनि तुलसी माताको लक्ष्मी स्वरूपा सम्झेर सेवा गर्नुपर्छ। तुलसी त्वं जगन्माता, तुलसी त्वं जगत्पिता, तुलसी त्वं जगद्धात्री, तुलस्यत्तै नमो नमः भनेर तुलसी आमालाई स्मरण गर्ने, तुलसी मातालाई स्मरण गर्ने र तुलसीको नित्य निरन्तर सेवा गरिरहनुपर्छ। र तुलसीलाई जहिले पाए तहिले टिप्नु पनि हुँदैन। जस्तो व्यतिपात योगमा टिप्नु हुँदैन, वैधृति योगमा टिप्नु हुँदैन। त्यसै गरी आइतबार, मङ्गलबार, भृगुबार भनेको शुक्रबार, यी बारहरूमा पनि तुलसी टिप्नु हुँदैन। त्यसै गरी दुईटा तिथिहरू औँसी र पूर्णिमाका दिनमा, द्वादशीका दिनमा तुलसीलाई टिप्नु हुँदैन। सम्भवतः तुलसी त कहिले पनि टिप्नु हुँदैन, तुलसीलाई माग्नुपर्छ भनिन्छ। तुलसीको मठमा गएर, तुलसीको वृक्षको सन्निकटमा गएर तुलसीको मन्त्र पढ्दै तुलसी तुम जगन्माता, तुलसी तुम जगत्पिता, तुलसी तुम जगद्धात्री, तुलस्यत्तै नमो नमः भन्दै तुलसीको सन्निकटमा गएर द्वाक्षाक्षरी मन्त्र जपेर तुलसी मातालाई स्मरण गर्दै आज हजुरको प्रिय हरि भगवानलाई अर्पण गर्नका लागि म हजुरको सन्निकटमा छु, मलाई दल दिनुहोस्, तुलसीको दल हजुरले मलाई एउटा पत्र दिनुहोस् भनेर तुलसी आमासँग पत्र माग्ने र फेदमा समातेर तुलसीलाई यसै हल्लाउँदाखेरि यदि तुलसीले आफै प्रदान गरिन् भनेदेखि त्यसलाई असाध्यै उत्तम मानिन्छ, श्रेयस्कर मानिन्छ। यदि हराभरा वृक्ष छ, पातहरू झरिने बेला भइसकेको छैन भनेदेखि त्यस्तो बेला तल फेदका पातहरू जो निकट भविष्यमा वृद्ध हुनेवाला छन्, झर्नेवाला छन्, त्यस्ता पातहरूलाई क्षमा माग्दै नङले नछोइकन त्यसलाई टिप्नु पर्दछ। र आज भगवान विष्णुको चरण कमलमा शोभित गराउनका लागि मैले यो दल टिपेको मलाई दोष नलागोस् भन्ने भावनाले तुलसी दल टिप्नुपर्छ। यसरी चतुर्मास व्रत धारण गर्ने व्यक्तिहरूले 4 महिनासम्म तुलसीको सेवा गर्नुपर्छ, भगवान हरिको सेवा गर्नुपर्छ र विधि विधानमा रहेर, नियममा रहेर, आचरणमा रहेर, आहार विहार राम्रोसँग शुद्ध विहार गर्दै, शुद्ध आचरण गर्दै यो 4 महिना बिताउनुपर्छ। 4 महिनासम्म सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यमा प्रियम, सत्य बोल्नुपर्छ, प्रिय बोल्नुपर्छ, क्रोधलाई परित्याग गर्नुपर्छ, रिस रागलाई परित्याग गर्नुपर्दछ, समभावमा रहनुपर्दछ र व्रतलाई सम्पन्न गर्नुपर्दछ। यो तरिकाले यदि हामीले चतुर्मास व्रत धारण गरेका छौँ भनेदेखि अवश्यमेव हाम्रो अभिष्ट इच्छाहरू भगवान नारायण र लक्ष्मीका कृपाले पूर्ण हुनेछन् भनेर ब्रह्मवैवर्त पुराणमा, स्कन्द पुराणमा यसको व्याख्या गरिएको छ। हामीले पनि यो चतुर्मास अवधिभर हरिका, त्यसै गरी तुलसी माताका, लक्ष्मी माताका प्रसङ्गहरू बीचबीचमा राख्ने प्रयास गर्नेछौँ। चतुर्मास अवधिभर पर्न आउने 8वटा एकादशीका व्रत कथाहरू पनि हामीले यहाँहरूका बीचमा ल्याउने प्रयास गर्नेछौँ र सम्भवतः प्रत्यक्ष प्रसारणमा जुट्ने पनि हामी प्रयास गर्नेछौँ।
भन्दै आजको यो श्रृङ्खला यहाँलाई कस्तो लाग्यो कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म प्रस्तोता पशुपति पाैडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।